ज्वाइँ पाउँदा हजुरको बाबा मम्मी चाहिँ कतिको खुसी हुनुहुन्छ?
बाबा मम्मीलाई सोध्नु पऱ्यो नि त्यो त।
बाबा मम्मीलाई सोध्नु पऱ्यो नि त, खुसी नै हुनुहुन्छ।
हजुर हुन्छ नि।
हुन्छ बुवा?
यो क्याप्चर इन क्यामेरा।
के गर्नु तिमीहरूको यहाँ भएपछि खाली भयो भने मान्छे आइरहन्छ।
मान्छे आउँदै नि।
मेरो क्यामेरा दिएर पठाएको।
आमा मैले पसल किन्दैछु भने अनि पैसा कहाँ ल्याइस् त भन्नुभयो। पैसा पुगेको छैन भनेको अहिले भत्ता आएन, भत्ता आए हालिदिन्थेँ, कति हालिदिनुहुन्छ भने 5-7 हजार हालिदिन्थेँ भन्नुभएको थियो। अझ भिडियो नि खिचेको छु मैले, मोबाइलमा हालिसकेको चाहिँ छैन। अनि खुसी हुनुहुन्छ, फोन भएको छ, कुरो भएको छ।
ओके, आजबाट हाम्रो नबराज काप्री भालेले पसल उद्घाटन गर्नुभएको छ सरस्वती पूजासँगै लोडसे मल पसल नम्बर 13 होइन, जेठबी 13 हो।
जेडबी 13।
ओके, यहाँ दुवैजनालाई एकदमै धेरै बधाई छ। यो जोडीलाई धेरै दर्शकहरूले हेर्न चाहनु पनि भएको थियो, भाउजू व्यस्त हुनुहुन्छ, त्यही पनि मैले बधाईसँगै स्वागत गरेँ यहाँहरू दुवैजनालाई।
हस्, thank you, thank you.
भाउजू व्यस्त हुनुहुन्छ होइन आज?
अलिअलि
अलिअलि होइन, धेरै।
त्यस्तो नि काम गर्ने ठाउँमा व्यस्त हुँदैन त।
ओके, आज पसल ओपनिङ तैपनि आइराख्नु भएको छ, सामानहरू किनिराख्नु भएको छ, पहिलो दिनमा यति धेरै भिड लागिरहेको छ होइन, कतिको खुसी हुनुहुन्छ?
ठिक छ, खुसी छु, एउटा व्यवसायमा हात हालेको छु, खुसी हुनै पर्यो नि। काम गरे हो, खुसी भएरै काम गर्नुपर्छ, दुःखी भएर काम गर्न हुँदैन। त्यही नै हो।
दुखी भएर काम गर्नु हुँदैन होइन,
खुसी भएर गर्नुपर्छ काम गर्दाखेरि।
त्यही पनि हजुरले दोहोरी गाइराख्नु भएको होइन,
आजलाई झोला यही हो बुवा, झ्याप्प लाएर होइन। ठिक छ, यो सम्झिने बाटो भयो नि त। हजुरले गएपछि भोलि मेरो छोरा कहाँबाट यस्तो ल्याएको थिएँ भनेर ल हेर्नुहोस् टक्क कुखुरा।
यहाँ लोगो नै भालेको छ होइन।
अनि ओहो ठिक छ, आउँदै गर्नुहोस्, केही भएन।
ल फर्स्टमा हेर्नु त लोकेसन पनि कस्तो सजिलो।
सजिलो छ। लोटसे मल चक्रपथबाट हेर्दाखेरि ठ्याक्कै यो चक्रपथको बाटो भनौँ न, रिङ रोडको बाटोबाट हेर्दा अगाडिको भर्याङकै कुनाबाट सटरबाट छिरेपछि पहिले मेरो पसलमा छिरिन्छ। 13 नम्बर पसल, अगाडि आएर सोधे जसले पनि भनिदिन्छन्।
तपाईँ त दोहोरी गाउनुहुन्छ, दोहोरी गाउनतिर पनि लाग्नुहुन्छ कि अथवा यो चाहिँ एउटा भनौँ न उपहार स्वरूप श्रीमतीको लागि पनि खोलिदिनु भएको हो कि होइन?
उपहार भन्दा नि यो बुढाबुढीकै काम गर्ने थलो हो, उनको पनि मेरो पनि, जसको फुर्सद हुन्छ, जसले भ्याइरहन्छ त्यतै गरिरहने हो नि त। काम गर्नुपर्छ, समय वेस्ट गर्न हुँदैन। त्यही अब गीत गाउनु गएला गीत गाइहाल्यो, आएको बेला फुर्सद कहाँ त अन्त, यहाँ आएका साथीभाइहरूलाई यहाँ छु है भन्न पाइयो होइन।
हजुरको म्यासेज आयो।
ठिक छ, भइगयो नि, आउँछ, आइसक्यो।
हामी यहाँ अन्तर्वार्तासँगै यहाँ पैसा नि आइरहेको छ होइन।
युट्युबको चाहिँ आएर छ आज।
युट्युबको चाहिँ अब भाउजूतिर पनि थोरै जोडिदिउँ न होइन, व्यस्त हुनुहुन्छ त्यही पनि पसल खोल्नु भएको छ श्रीमान श्रीमती मिलेर होइन, अब दोहोरी गाउने कलाकार कतिको खुसी हुनुहुन्छ?
दाइ भन दाइ, हुन्छ, अर्को दिन यसो गफ गर्ने गरी है, आज अलिक बिजी बिजी भयो। हस्
एकदमै खुसी छौँ हामी।
ल, हस् हस् बुवा,
हजुर,
ल
हस् ल दाइ,
यो दाइको होइन,
शुभकामनाको ओहिरो आइरहेको छ दुवैजनालाई होइन।
आउनुपर्छ, आउनु पऱ्यो नि त। अनि
कतिको डर लागिरहेछ? अलिअलि डर पनि हुन्छ नि त, नयाँ व्यवसाय हो होइन।
डर भने किन? ए होइन, काम गर्दा डराएर काम गर्नु हुँदैन कहिले पनि। काम गर्ने हो, गरिरहेछ। अब डुबिहालेछ भने त के अन्त, सतीजना भएन, मर्नु भएन, एकदम राम्रोसँग काम गर्ने हो। सेवा पनि हो भने एउटा आफ्नो काम गर्ने थलो, एउटा आफ्नो कम्पनी, एउटा आम्दानीको स्रोत पनि हो, दुइटै हो। अनि त्यही नै हो, त्यो भएर डरा छैन, ठिक छ।
के भन्न हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त?
सबैजनालाई के भन्नु मैले त, अब यहाँ यस्तो यहाँ कपडाहरू, जुत्ताहरू, ज्याकेटहरू, प्यान्टहरू, टी सर्ट, सर्ट, गर्मी जाडाका हरेक सामानहरू, अझ विशेष गरी देश विदेश आउने जानेहरूलाई बाइक पर्ने ठाउँ हो बस पार्क, सम्झेर आउनुभयो भने हजुरहरूले चाहे अनुसारका सामानहरू हजुरहरूको खुसी दिएर भनौँ न डिस्काउन्टका साथ हामीले पठाउने छौँ। त्यही नै हो।
भाउजू अब यो नयाँ व्यवसाय सुरु गरे लगत्तै अब जस्तो उहाँले दोहोरी पनि गाउनुहुन्छ, अब दोहोरी गाउने दिने कि नदिने त?
दिने उहाँ उहाँको काममा जानुहुन्छ, म हेरिहाल्छु नि यता।
भनेको दोहोरीलाई पनि एकदमै सपोर्ट छ तपाईँको।
अनि सब दोहोरी छोड्ने भनेर पसल गरे होइन नि त, दोहोरी छोड्नु पर्छ र अनि पसल गरेर कस्तो कुरा गर्नु।
हजुर, उहाँ उता जानुहुन्छ, म यता हेर्छु नि त। म
यही दुईजना भएर अहिले अब श्रीमती पनि भएर त गरेर, नत्र मैले एक्लै गर्दा भन्यो भए त पोहोर नि गर्थेँ, फरार नि गर्थेँ बिहान आउँदै भनौँ।
भनेको समय दिन पर्यो नि त।
त्यो भएर अहिले साथ सपोर्ट श्रीमतीको भएरै पसलमा श्रीमती भएर कुर्ने मान्छे भयो। मेरो पार्ट टाइम जब, मेन साउनी त उहाँ
साउनी चाहिँ भाउजू, तर यहाँ भनेको स्क्यान चाहिँ तपाईँको नामको देख्यौँ कि हामीले होइन?
साउनी उहाँ। होइन, आउनेछ अर्को त्यो जोइन अर्को एउटा खाता यो कम्पनीकै नामको आउनेछ, यो अहिलेलाई केही समयलाई काम चलाउ हो। साउनी भन्यो हो।
तपाईँ चाहिँ यहाँ काम गर्ने?
म काम गर्ने, काम पनि पार्ट टाइम
ल ओके, पार्ट टाइम। भाउजू अब एक्लै सम्हाल्न सक्नुहुन्छ यति ठुलो बिजनेस?
बिहान बेलुका उहाँ भइहाल्नुहुन्छ, दिउँसोमा म सक्छु।
ल यतिको आँटीले श्रीमती पाएपछि के चाहियो होइन?
सक्छु भनेरै सुरु गरेँ, सोधेरै, नत्र कहाँ हात हालेर भयो त नि सुरु त्यतिकै।
पहिला एक्सपिरियन्स थियो र भाउजूलाई कपडा पसलहरूको त्यस्तो केही?
नै त्यस्तो थिएन।
पहिलोपटक नै हो।
हजुर,
कता कता अलिअलि डर भए भए जस्तो चाहिँ भएको छ कि छैन?
त्यस्तो छैन, गर्दै गएपछि सकिहालिन्छ नि। सुरु सुरुमा अलिअलि त डर भइहाल्छ, गर्दै गएपछि बिस्तारै सकिन्छ।
लगभग 3 दिन भयो हामीले सुरु गरेर। लगभग मलाई चाहिँ त्यति धेरै अझ थाहा छैन, उसलाई त सबै जसो थाहा भइसक्यो है, रेट ट्याक्कटुक्क सबै। मैले बरु त्यति चासो देखाइन नि त, ल है हजुर भन्ने देखाउने हो। मलाई यो सबै एक्सएल 2XL यो कसले लाउने, मैले कति एक्सएलको लाउँछु मलाई त्यो पनि थाहा छैन है। एउटा जुत्ताको नम्बर चाहिँ मैले लाउनु थाहा, मलाई कपडा थाहा छैन। लगभग उसले झिकेर दिइरहेको हुन्छ हजुरलाई यो हुन्छ यो हुन्छ भनेर, तर म चाहिँ यो विषयमा थाहा छैन।
अहिले चाहिँ यहाँ केटाको आइटमहरू मात्रै पाउँछ होइन? अब कतिपय छोरी मान्छेले छोरीलाई पाउने आइटमहरू चाहिँ छैन भन्दै सोध्दै पनि आउन सक्नु होला।
केटाको छैन नै भन्नु पर्यो। अहिले यस्तो हुन्छ, लेडिज मान्छे आउँदाखेरि पनि उहाँको घरमा सदस्य हुनुहुन्छ होइन, अब आफ्नो श्रीमान दाजुभाइ यताउता बुवाहरूलाई किन्दा भयो। अर्को विशेष यहाँ किन्नै पर्छ भने आउनुहोस्, यसो भेटघाट चिनजान हुन्छ, एउटा भेट भनौँ न साथीभाइहरू हुनुहुन्छ नि, यहीँ बसेर गफ गर्ने बाटो हुन्छ, चिया खाने गफ गर्ने त्यो पनि हो होइन। अब व्यवसाय आफ्नो ठाउँमा छ अनि त्यही नै हो।
अब भाउजूतिर जाऊँ है।
भाउजूतिर भन्दा मैपट्टि धेरै छ।
अब भाउजूले
भाउजूले भन्दै मिडिया आवेला चाहिँ तपाईँ बढी बोल्नु है भने,
ए भाउजू हो?
हजुर, उहाँ नै बोल्नुहुन्छ मेरो सट्टा पनि। उहाँले बोल्नु र मैले बोल्नु एउटै नै त हो।
होइन होइन, तपाईँले बोल्नु अलिकति फरक।
त्यो भएर सोध न, म उत्तर दिउँला के छ र।
भाउजूसँग चाहिँ किन, भाउजूलाई चाहिँ किन कम क्वेसन गर्ने त फेरि?
होइन होइन, उसलाई म भनेको तपाईँहरूसँग फेस गरिरहेको मान्छे पऱ्यो नि त, ऊ नयाँ मान्छे हो, अनि त्यो भएर तर पनि सोध्नुहोस् के छ होइन,
केही पोलहरू खुल्छ कि भनेर हो कि?
त्यस्तो होइन,
सोध्नुहोस् के होइन, मजाले सोध्नुहोस्। अझै अस्तिदेखि सोधिरहनु भएको थियो भाउजूलाई नल्याउनु कारण के हो, सम्बन्ध राम्रो छैन भन्नुभएको थियो, त्यो नि सोध्नुहोस् अझ।
सम्बन्ध राम्रो छैन चाहिँ भने छैन है फेरि हामीले भने छैन।
एकचोटि भन्यो यहीँ मिडियामै तपाईँकै युट्युबमा आएको कि छैन, भाउजूलाई कि घर के अरे उ गरेर राखेको हौ भनेर गाली गर्नुभएको थियो।
के त हुन्छ नि त, केही न केही त हुनसक्छ नि त।
सङ्गत गरेर तपाईँ आफू भन्नु त ल के छ।
त्यो त भाउजूले तपाईँलाई एकदम नजिकबाट चिन्नु भएको छ नि।
त्यो भएर मलाई नजिकबाट चिन्नेले खासै नराम्रो उही परदेखिले चाहिँ भन्छन्, नजिकबाट चिन्ने मैले के गल्ती, न अहिलेसम्म बुढीलाई कुटिया छु, न जाँड खाएर हिँड्छु, न बाहिर केटी लिएर हिँड्छु ल है, न गाली गर्छु, न रिसाउँछु कहिले। ल कुनै दिन बिहा गरेर यति भयो श्रीमतीसँग अँध्यारो मुख लाएर बोले भए ल सोध रिसाउँछु मजाले।
सोधौँ भाउजूलाई, कहिले रिसाउनु भएको छ कि छैन बिहेपछि?
नै छैन।
साँच्चीकै छैन?
बरु बढी बढी जिस्केर चाहिँ गाली गरिरहन्छ, खालि बढी जिस्किन मात्रै आउँछ भने म बढी हावा हावा गफ गर्छु जहाँ गयो नि, अनि त्यो भएर त्यो चाहिँ छ, नत्र म त्यस्तो के कुरा चाहिँ गाली गरिन्थेँ।
कहिलेकाहीँ हावा हावा दोहोरी गाउँदा चाहिँ तपाईँले चाहिँ केही कराउनुहुन्छ कि कराउनुहुन्न?
नै किन कराउने, उहाँको पेसा नै त्यही छ, मैले कराएर कहाँ भयो त।
भाउजू चाहिँ रिसाउनुहुन्छ कि रिसाउनुहुन्न?
रिसाउ अहिलेसम्म थाहा पाएन रिसाएन, बरु मलाई रिस उठ्छ होइन उठ्नु चाहिँ।
हो
अब त्यस्तै पऱ्यो भने यदि कुनै उसले पनि खासै त्यस्तो कमजोर गल्ती भन्ने अहिलेसम्म के नै गरेको र, तर गरिहाल्यो भने बरु मलाई झनक्क रिस उठ्न, तर ऊ चाहिँ रिसा थाहा पाएन नि, जति किचिच गरे पनि रिसाउँदैन रहेछ,
भनेको दुवैजना भनेपछि नरिसाउनु भइसकेपछि त यो जोडीको झगडा त पर्दै नपर्ने भयो होइन?
पर्दैन। अब यो पार्नतिरै नजानु होला।
होइन त्यो त अब थोरै लगानीको कुराहरू पनि जोडाउन होइन, के कति लगानी?
के आउँ है होइन, यो अब लगानी त्यस्तो ठुलो लगानी छैन, खात्रा खुत्रो ऋण धन साथीभाइसँग ल है भनेर एउटा कुरो के छ भने मुख चाहिँ बिक्छ। अहिलेसम्म मैले कसैको गद्दारी गरेको छैन, त्यो भएर साथीभाइहरूसँग हात जोडेर ल है भनेर ऋण धन गरेर जोडेको हो भनौँ न। त्यस्तो धेरै पैसा भएर करोडौँपति भएर खोलेको होइन। अनि एउटा व्यवसाय पनि सुरु गरौँ न त भनेर अलिअलि आफूसँग अलिअलि साथीभाइहरूसँग आफन्तसँग टकटकिएर हालेको पैसा, त्यही नै हो।
अब भनेको सङ्गीत पेसाबाट छँदैछ, अब यता एउटा साइडमा एउटा बिजनेस पनि राख्नुपर्छ भनेर आजबाट तपाईँले बिजनेस पनि सुरु गर्नु।
एउटा फोन आएको है यहाँ पक्कै मान्छे कस्टमर।
ल कस्टमर
हजुर हजुर नमस्कार। ए हजुर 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 ए हजुर ए कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ हजुर अहिले? ए लोट्से मल ठ्याक्कै यो रिङ रोड अगाडि है, त्यहाँ आउनु न। Lhotse mall, Lhotse mall ring road यो बस पार्कको। हजुर हजुर ए हजुर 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 एकछिनमा म त्यो विषयमा हजुरसँग अहिले कुरा गर्छु। हस् अहिले सानो एकछिन काममा छ है, हस् अर्कै
ल कस्तो ए अर्कै हो।
अर्कै एउटा कारोबार।
तपाईँको फ्यान्सहरूको चाहिँ कतिको धेरै फोन आइरहेछ, कहाँ हो लोकेसन, कपडा लिन आउनु पऱ्यो भन्नेवाला?
फोन आइरहेछ, अस्ति भिडियो हालेपछि त थुप्रो आयो, कतिले सजेसन दिनुभयो, लोकेसन सहितको भिडियो हाल्नु भन्नुभयो, एउटा भिडियो मात्रै हालेको थिएँ अनि त्यहाँ नम्बर पनि राखेको थिएँ। अनि कतिले कति भिजिट नै गरिसक्नु भयो आरएफमा, हजुरको टिकटक हेर्दै आयो भने आउनुहुन्छ कति मान्छेहरू, यसरी आइरहनु भएको छ, ठिक छ।
यत्तिको ज्वाइँ पाउँदा हजुरको बाबा मम्मी चाहिँ कतिको खुसी हुनुहुन्छ?
बाबा मम्मीलाई सोध्नु पऱ्यो नि त्यो त।
बाबा मम्मीलाई सोध्नु पऱ्यो नि त, खुसी नै हुनुहुन्छ।
हजुरलाई थाहा हुन्छ नि। कलाकारको श्रीमती भनेर चिनिनु भएको छ होइन धेरै दर्शकहरूको, कतिले कति सोझ श्रीमती हुनुहुन्छ भालेको भन्नुहुन्छ, र भालेको श्रीमती भनेर चिनिन पाउँदा चाहिँ कतिको गर्व महसुस गर्नुहुन्छ?
एकदमै गर्व फिल छ मलाई। हजुर
बाटोतिर हिँड्दाखेरि तपाईँ भालेको श्रीमती होइन भनेर भन्नुहुन्छ कि भन्नुहुन्न?
एकदम धेरै क्वेसन गर्नुहुन्छ, सबले फ्याट्ट देख्ने बित्तिकै चिनिहाल्नुहुन्छ।
तपाईँको मुस्कानले कि
अनुहारले नि है, अनुहारले कस्तो मुस्कानले हो,
अनुहारले उहाँले भिडियोहरू हालिरहनुहुन्छ नि त, त्यो भएर
हाँसिराख्नुहुन्छ नि त।
हाँसिरहनुहुन्छ, मैले हालिरहेको छु।
नि।
कहिलेकाहीँ तपाईँलाई पनि कमेडी भिडियोतिर मिसाउनुहुन्छ क्या उहाँले?
अनि
हजुर
कति कहिलेकाहीँ अक्वर्ड फिल हुन्छ कि हुँदैन?
त्यस्तो हुँदैन, आउँछ यसो एकछिन त मान्दैन, अब ल ल बनाऊँ बनाऊँ भनेपछि अनि मानिहाल्नुहुन्छ, मान्नु पऱ्यो नि त।
तपाईँको दोहोरी चाहिँ तपाईँको सासु मम्मी ससुरा बुवाले चाहिँ कति हेर्नु?
हेर्नुहुन्छ, एकदम हेर्नुहुन्छ। सासू ससुरा, बुढा ससुरा हुनुहुन्छ, उहाँ अझ आएपछि उहाँ टिभीमै अब भनौँ न हिन्डुल त्यति गर्न सक्नुहुन्न, हेरेर बस्नुहुन्छ, सबैले हेर्नुहुन्छ। एक त गाउँघरतिर यसै पनि चल्छ दोहोरी, अनि गुन्जन भनेपछि उहाँहरूले यी नेपालबाट हेर्नुहुन्छ, मेन टिभीमा जान्छ।
ए आहा,
अनि त्यो भएर मोबाइलमा त अब हेर्न त्यति मेसो छैन उहाँहरूलाई, मोबाइलमा नि हेर्नुहुन्छ कति त, तर ससुरा बुढा ससुरा हुनुहुन्छ उहाँले चाहिँ टिभीमै हेर्नुहुन्छ गुन्जनमा, अनि एकदमै हेर्नुहुन्छ।
आज विशेष दिन तपाईँको लागि होइन, श्रीमती सासमा हुनुहुन्छ तर आमा पनि भइदिएको भए अझै विशेष रहन्थ्यो।
होइन खुसी हुन्थेँ, आमा पनि हुनुभयो भए। आमा फोन गरेको अस्ति आमालाई, आमा मैले पसल किन्दैछु भने, अनि पैसा कहाँ ल्याइस् त भन्नुभयो, पैसा पुगेको छैन भने, पुगेको छैन भनेको अहिले भत्ता आएको छैन, भत्ता आयो हालिदिन्थेँ, कति हालिदिनुहुन्छ भने 5-7 हजार हालिदिन्थेँ भन्नुभएको थियो। अझ भिडियो नि खिचेको छु मैले, मोबाइलमा हालिसकेको चाहिँ छैन। अनि खुसी हुनुहुन्छ, फोन भएको छ, कुरो भएको छ।
छोराले यति ठुलो पसल खोलिरहँदाखेरि हुन त आमाले देख्न पाउनु भएको छैन होइन, तैपनि यो पनि एउटा छोराको सफलता हो। कतिको खुसी व्यक्त गर्नुभएको छ?
खुसी त आफ्नो बाबुआमा, आफ्ना साथीभाइ, हरेक मान्छे खुसी हुन्छन्। आमा भनेको त एक त आफ्नो सन्तानको खुसी चाहने मान्छे नै हुन् भनौँ न। दुःख जति मलाई होस्, सुख जति मेरो सन्तानलाई होस् भनेर चाहने मान्छे हो नि त, त्यो भएर खुसी हुनुहुन्छ। बिहान नि कुरा भएको थियो, आजबाट ओपनिङ छ है आमा भन्यो। ओपनिङ भने त के थाहा र आमालाई, तर पनि अब पसल चलाइराखौँ भन्दैछु त्यही हो।
बिचरा थाहा कहिले लिएर आउनुहुन्छ अब आमालाई?
आमा काठमाडौँ आउन एकदमै गाह्रो आमालाई, बरु आमालाई काठमाडौँ ल्याउनु भनेपछि 3 दिन जति बास बसाउनु पर्छ बाटामा। सिधै आउन गाडीमा त गाडी देख्नै हुँदैन आमालाई, बाइकमा समेत भमिट हुन्छ। अनि त्यो भएर गाह्रै छ आमा काठमाडौँ लिएर आउनु त। आउनै मान्नुहुन्न, मरे पनि त्यस्तै काम परे, कोही दिन चेकअप गराउनु परे बल्ल बल्ल आउने हो। त्यो नि सकभर धादिङबाटै हुन्छ नि, मलाई यहाँबाट पठाइदियो भन्नुहुन्छ, आउनुहुन्न त्यति। मामा घर गजुरी त जान सक्नुहुन्न, अब यहाँ आउन गाह्रो छ।
उहाँको दोहोरी हेरेर तपाईँ चाहिँ कतिको हाँस्नुहुन्छ एक्लै हुँदा?
दोहोरी हेर्दा अलिअलि हाँसिहालिन्छ नि, उहाँ त्यस्तै कमेडी गाउनुहुन्छ।
जस्तो जति रिलमा जति कमेडी हुनुहुन्छ नि, रियलमा चाहिँ कतिको कमेडी हुनुहुन्छ त?
उहाँ त्यस्तै हुनुहुन्छ, दोहोरीमा जस्तो हुनुहुन्छ रियलमा पनि त्यस्तै हुनुहुन्छ।
हो भनेपछि केही फरक हुनुहुन्न
उहाँलाई जे काम गर्दा नि कमेडी नगरिकन गर्न आउँदैन क्या, बोल्दा होस् काम गर्दा होस्।
त्यस्तो
भने कि हँसाएको हँसाइ हो तपाईँ?
होइन, रमाइलो जिन्दगी रमाइलो नै बिताउनुपर्छ। रमाइलो आफ्नो काम भनेको कुरो काम छ होइन, हात खुट्टा पनि चलाउनुपर्छ, कर्ममा सिरियस हुनुपर्छ होइन। अरू कुरामा त्यो आत्तिएर कहिले हुँदैन। याद गर्नु यति रमाइलो हाँसी हाँसी हिँड्नुपर्छ, जति हाँस्यो उति धेरै बाँच्यो।
ओके, अब तपाईँलाई मनपर्ने एउटा दोहोरी सुनिदिउँ न त आज। भाउजूले त गाउनुहुन्न पक्कै, भनेको आज पसललाई लिएर एउटा टुन।
ए आमा, म त बिरामी भएर खोक्या खोकै छ, आज गीत गाउनु नसक्ने नै अवस्थामा छु। गीत नगाउने होला म, कति दिन भयो कहीँ पनि सुटिङमा पनि गएको छैन, अनि यो काममा नि बिजी छु नि त। त्यो भएर अस्ति भ्याली बाहिर 5-7 दिन गएर आएपछि हिजो अस्ति त खोइ यहाँ औषधि पनि देखाइदिएँ मैले, पत्याउनु नि क्या औषधि खाइरहेको छु, अब खाने बेला हुन लाग्यो बरु नसक्ने अवस्था छु अहिले।
त्यो पर्दैन भयो पत्याएँ मैले।
बुढी फेरि कहीँ सोझिया झिक्न गइरहेको थियो,
भाउजूले चाहिँ अलिअलि गाउनुहुन्छ कि गाउनुहुन्न?
गाउँदैन बिचरा, कहाँ गाउँदैन, अह आउँदैन
कति पनि? तर कहिलेकाहीँ यसो मेसो ल्याउनुहुन्छ कि ल्याउनुहुन्न?
आउँदैन।
नै आउँदैन मलाई।
फेरि अब प्र्याक्टिस गराएर नसके हो क्या।
ओके ठिक छ। फेरि पनि लोकेसन दिनुहोस्, आउने तपाईँको फ्यान्सहरूलाई के भन्नुहुन्छ अन्तिममा?
लोकेसन ठ्याक्कै लोट्से मल बस पार्क भनेपछि यसै नयाँ बस पार्क प्रख्यात छ काठमाडौँमा, काठमाडौँवासी सबैलाई थाहा हुन्छ। अनि लोट्से मलको ग्राउन्ड फ्लोरमै, तर फर्स्ट फ्लोरमै फर्स्ट फ्लोरमै ठ्याक्क यता मेन बाटोबाट भित्र छिर्दाखेरि पारिपट्टि के छ, माया लन्च छ, यहाँबाट देखिरहेको हो।
माया लन्च हो।
त्यहाँबाट पारिपट्टि सिधा माया लन्चको पारिपट्टि मेरो पसल छ लोट्से मलमा। सम्पर्क गर्न सक्नुहुनेछ 9828024343।
हामी राखिदिन्छौँ त्यो ढुक्क हुनु।
ओके।
एनएस फेसन अनि भालेको लोगो पनि छ होइन, एकदम सजिलो।
भालेको लोगो एकदमै राम्रो छ, यो झोलामा चट्ट लाएर यसरी हानेको छु। ल
यो भालेको लोगो नै राख्नुको रिजन पनि भनिदिनु न।
यो होइन, यो दायाँ बायाँ बुझेरै सजेसन लिएर मैले धेरैजनाले त्यो चाहिँ नछुटाए भन्नुभयो, अनि कतिले चाहिँ भाले फेसन हाउस राख भन्नुभयो होइन। अब कपडा पसलको नाम भाले राख्दा त अलि भन्नु अलिक नसुहाउने हुन्छ है भनेर मैले लोगो चाहिँ राख्न सकेँ, नाम चाहिँ सकिनँ। अनि नाम जुराउने क्रममा कसले जुरायो नाम पनि, अनि बाहिरबाटै हो तेरो र बुहारीको नामबाट राख यसरी भनेर भन्नुभयो। अनि त्यहाँदेखि एनएस राख भन्नुभयो। अनि विचार गरेको त्यही नै ठिक होला जस्तो लाग्यो। अनि फोटो चाहिँ भालेको हालेँ। अनि अहिले नै कतिले नामै त्यही भाले राख्नु पर्थ्यो भन्नुभन्छ होइन, ठिक छ यो नै
तपाईँको लागि लक्की भाले पनि हो होइन?
मेरो लागि लक्की नै हो।
Okay, thank you so much. फेरि पनि यो एउटा नयाँ बिजनेस सुरु गर्नुभएको छ, एकदमै फलोस् फुलोस्, एकदमै धेरै सफलताको पनि कामना छ, धेरै धेरै शुभकामना छ।
हस्, ओके छ, सधैँ यसरी नै भलो चाहनु होला, सबैको जय होस् है त।
हस्, thank you, thank you भाउजू।
हस्, thank you.
ए ल कसको फोन आयो? ए प्रकाश कटुवाल दाइ। दाइ हजुर त कस्तो झेली हो।
चेन होला फेरि।
ए ल ल ल, अब लड्डु खाउँ, अब लड्डु खाउँ।
खाने कुरा गर्नु न, मैले कहाँ भिडियो बनाएर
एउटा मन्दिरमा चढाउनु।
आउनुहुन्छ प्रकाश दाइ?
कतिखेर अहिले आउनुहुन्छ? फोन हान्नु त, फोन हान्नु, तपाईँले हान्नु भने हान्नु न।
प्रकाश दाइ आउँदै तपाईँ फोन हान्नु त? उठेन होला प्रकाश दाइ।
मैले हिजो भाउजूलाई पनि फोन गरेको थिएँ, हामी अलिक चाँडै आउँदैनौँ भाइ, जुठो छ भन्ने कुरा गर्नुभएको। हो थपै एकैचोटि भन्दा यो हो नि त तरिका। लौ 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 भान्जी लौ लु लु समाउ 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 समाउ। भति लड्डु हानिहाल्दा
ए म त उसलाई त धेरै देखाएको थिइनँ नि त नि।
दुइटा हान्दिनँ भाइ। बबिन सर आज कहाँ जानु?
कुन साइज हो यो? के छ? मलाई ठिक हुन्छ नि।
साइजहरू त छन्, साइजहरू छन् यता।
यो चाहिँ लेडिज हो क्या।
सरले रातो मन पराउनु हुँदो रहेछ।
रातो कम छ।
हामी चाहिँ हिँड्दैन त्यो फिल्मतिर हिँड्छ आजभोलि।
सोच्न पर्दैन, बस
मलाई पठाइदिनु न, म यहाँ कन्टेन्ट बनाएर पठाइदिन्छु भन्छ। अब आफू मान्छे त्यो स्वरूप मोरोलाई थाहै नै छैन त्यो मोरो।
आयो बस त्यो नै ठुलो कुरो होला।
के भयो?
नाच यहाँ आएर यहाँ मेरो गाडी छैन, विज्ञापन हाल एउटा भिडियोमा।
हैट।
फेरिको विज्ञापन
अनि फेरिमा
पैसा लाग्छ र?
अनि
हो र? कति लाग्छ? कति लाग्ने पैसा?
गएको यार।
250का, कोही 300का, कोही 400का, 500 हजारदेखि लिएर 5,000 10,000सम्म कपडा छन् यहाँ। हाम्रा सम्पूर्ण छन् यहाँ छन्
10,000सम्म के छ साँच्चीकै?
10,000का ज्याकेटहरू छन्, ज्याकेट पनि छन्।
छन्। त्यस कारणले गर्दा सब सम्पूर्ण कलाकार साथीहरू, कलाकारलाई माया गर्ने आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैजना सबै हाम्रो भाइकोमा आएर सामान राम्रो राम्रो ब्रान्डेड सामान लगाइदिनु होला।
तपाईँले यो भन्दै गर्दा तपाईँले के किन्नु भयो त?
म त अब जतिखेर पनि अब यहाँ नजिकै बस्ने किनिहाल्छु नि, मैले त त्यो टेन्सन भएन नि त।
सर गुड मर्निङ, लोटसे मल
हाम्रो पत्रकार एलिना खनालज्यूले चाहिँ के किन्नुभयो भन्ने क्वेसन आयो यहाँ।
सुरु भइसक्यो, ल आउनुहोस्, welcome sir.
यहाँ त मैले लाउने केही छैन, केही छैन मैले लाउने।
कस्तो छैन, यत्रो कपडा छ त यो।
हजुर
नत्र एउटा दाइले जुत्ता किन्दै उता हेर त कस्तो राम्रो राम्रो जुत्ता छ है।
जेन्ट्स हो।
मेरो बिहेमा नआउनु तपाईँ, तपाईँले किन्नु न।
आहा, यस्तो राम्रो राम्रो जुत्ता छ ल हेर्नुहोस् त।
हजुर हजुर छ छ छ, एकदम
छोटो समयमा धेरै ठुलो प्रगति हाम्रो नवराज भाइको। 2 वर्ष अगाडिसम्म खासै
हजुर हजुर
थिएन, अहिले चाहिँ यत्रो पसल, यत्रो यो 20औँ 30औँ 40औँ लाखको पसल खोलेर 50औँ लाखमा यो डेकोरेसन गरेर यो सटर किनेर नवराज काफ्री पनि अहिले करोडौँको मालिक।
हस् हजुर, आउनुहोस् आउनुहोस्, welcome. हस् हस् हस्।
वाउ, तपाईँ के साँच्चीकै करोडौँको मालिक हो?
राम राम हो नि।
करोडौँ त नभन्नु नि दाइ प्लिज यार, यो नि ऋण छ यहाँ, त्यस्तो नभन्नु न, माइनसमा छु, घाटाको मान्छे हो।
अब यो डेकोरेसन गर्न माइनस भएपछि त प्लस बनाउने हो भाइ,
कति ऋण लिएर तपाईँले यत्रो पसल खोल्नुभयो?
ऋण खोजेर किने करोड भन्न मिल्दैन।
प्लस बनाउने हो नि त।
भर्खर सुरु गर्दैछु, सिक्दैछु, व्यापार व्यवसायको बारेमा त्यति थाहा छैन।
करोड भन्न किन मिलेन? अब यो डेकोरेसन गर्नु पर्यो, यहाँ त लक्ष्मणमा सटर किन्नुपर्छ, यो डेकोरेसन गर्नु पर्यो, यो सामान हाल्नु पर्यो, कति पर्यो त यो सामान?
एउटा त्यसमा ऋण पनि छैन त साथीभाइसँग आएर, त्यो भएर करोडौँको मालिक होइन, करोड
हो, ऋण त बिस्तारै कमाएर तिर्ने हो नि त।
होइन, मालिक
500
म गरिब नै हो,
तपाईँ मालिक हो कि भाउजू मालिक हो?
मालिक नै उहाँ, म काम गर्ने मान्छे।
तर होसियार गर्नु होला, नबराजलेमा यता फेरि पसलको सामान बेच्दै गर्लफ्रेन्डलाई लगाइदिएला बुहारी। याद गरे, त्यही भएर याद गरे।
ए त्यही भएर लेडिज नराखे शङ्का हुन्छ भनेर।
नबराजले त्यहाँ के अरे सबै पसलको सामान चाहिँ गर्लफ्रेन्डलाई दिनु पनि सक्छ नि, आफू एकदम काउन्टरमा बस्ने अनि व्यापार गर्ने,
तपाईँलाई विश्वास लाग्यो भाउजू?
गर्लफ्रेन्डलाई दिने समय छैन, के दिनुहुन्छ उहाँले ल?
लाग्न पनि सक्छ,
यति अन्डरस्ट्यान्ड हुनुहुन्छ तपाईँ, जतिसुकै भड्कायो नि भड्किनेवाला हुनुहुन्न ल।
त्यो पनि हुनसक्छ।
कागे दाइ यहाँ पसल सुधार्न बोला कि बिगार्न बोला तपाईँलाई?
त्यस कारणले गर्दा सामान चाहिँ सबै लिन यहीँ आउनु होला।
पसलमा मन्त्र पढ्न आएका पाहुने यस्तो बोल्छन् भने कहाँबाट हुन्छ?
आयो,
यस्तो राम्रो पसल छ यार।
तपाईँलाई के मन पर्यो?
मलाई मन पर्यो प्यान्टहरूका कलर मन पर्यो, मलाई यस्ता यस्ता जुत्ता मन पर्यो, यति राम्रो राम्रो जुत्ता छ नि।
कलर मन पर्यो।
यताबाट खोल्दा चट्ट यो भनेको ओरिजिनल जुत्ता हो, यस्तो के अरे सुल पनि ठिक छ, यस्तै चट्ट चेन पनि छ, चट्ट चेन लाउने, यहाँ राख्ने चट्टसँगले।
अलि बिगारिदिनु हुन्छ दाइले फेरि।
यी कसैको बिहामा जानु पर्यो भने यति राम्रो छ यी कालो जुत्ताको त।
हो, बिहेको लागि सपिङ हो। यस,
यसपालि दाईको बिहेमा मैले यो लाएर आउन पाऊँ।
मेरो बिहेमा
तपाईँको बिहेमा त तपाईँले लाएर जाने होइन, दाइको लागि चाहिँ।
दाईको बिहेमा त नि
त्यस कारणले गर्दा कहाँ राखेको थियो भन्ने अब थाहा भएन, धेरै जुत्ता। ए यस्तो राम्रो राम्रो छ ल हेर त,
दाइ खुसुका फेरि, अहिले खुसुका ब्यागमा हाल्नु होला फेरि।
ब्यागमा हाल्दिनँ ल, हेर कति राम्रो राम्रो छ नि। आहा, ए बुढा बुढालाई लाउने खालको छ यी, चट्ट पऱ्यो
हरेक हरेक खालको
खाल खालको सामान।
तपाईँ चाहिँ कहिलेसम्म मन्त्र पढेर हिँड्नुहुन्छ त? तपाईँ पनि त यस्तो एउटा यस्तै बिजनेस गरौँ भन्ने सोचाइ आएन?
बिजनेस हाम्रो कि बिजनेसै बिजनेस।
बिजनेसै छ त।
इलाममा चिया बगान, अगरेको खोर्सानी बगान, अलैँची बगान, हामीले के टेन्सन।
अहिलेसम्म मुखमा परेको छ? तपाईँको मुखमा परेको छ?
अकबरे होइन, मेरो मुखमा त परेको। मैले त ढाँट्न मिल्दैन। मैले त यहाँ दाइले इलाम लएर प्लेनमा चढाएर इलाम पुर्याएर के खान्छस् गाउँमा लर त्यो छुर्पी त उहाँको गाउँमा यो पुरै भनौँ न यो भार सर्लकै छुर्पीले भरिन्छ, सिलिङ नदेखिने घरको होइन।
अँ
दुधै दुध एउटा घना दुध कति बेच्छन् भन्थ्यो।
दुधका बाल्टीका बाल्टी चाङ लाएर मलाई इलाममा चाहिँ पुर्याएर यास गराएर ल्यायो दाइले। त्यसमा चाहिँ मैले चाहिँ भन्न मिल्दैन।
घरदेखि अलि माथितिर बुहारी बिहे गर्नुभन्दा अगाडि घरदेखि अलि माथितिर झन्डै लप परेको थियो फेरि। ल हेर्नु, झन्डै लप परेको थियो। कहाँबाट हाम्रो बुहारीको भाग्य थियो रहेछ।
ल परेछ होइन, यिनले चाहिँ भिराउन आँटेको थियो है, मेरो दाइको छोरी हो, हुन्छ हुन्छ हुन्छ।
दाइको त गाउँको माथि।
अरूलाई चाहिँ भिडाउन खोज्ने, आफू चाहिँ फेरि बिहे नगरी बस्ने।
त्यस कारणले गर्दा होस गर।
ए, के तपाईँले बिहे गरेर लुकाएर राख्नु भएको हो?
खै त भाग्यमै छैन नि, कहाँ ल्याउनु त।
मेरो दाइको छोरी हो, हुन्छ भाले हुन्छ भनेर उचालिरहेको थियो त्यतिखेर।
त्यति बेला भाउजूसँग लभ परेको थियो कि थिएन भाउजू?
लभ कहाँ लभ म्यारेज हो त नि हाम्रो।
थिएन थिएन, त्यो कुरै भएको थिएन।
ए, एरेन्ज म्यारेज।
मागी त्यतिखेर अर्कैसँग लभ परेको थियो।
बिहेको कुरा आएको थियो कि थिएन? ए
खतम भयो।
चितवनको त होइन नि तिमी त, एउटा चितवनको पनि लप परेको थियो, उसको चितवनमा पनि लप परेको थियो
होइन भाउजू, चितवनको।
अनि अन्त अरू अरू कुन कुन जिल्ला?
एउटा इलाममा। यो धादिङमा त होइन, हाम्रै एउटा पहिले हाम्रो दोरीमै हुँदा एकजना थियो र त उसको त 4-5 वटा हो, अब त हेर्दैन।
धादिङमा नि होला नि।
जे भए पनि अलिअलि अहिले चाहिँ सुध्रिसकेको छ।
सुध्रे हो, त्यो हुनु पर्यो ठिक।
एलिनाको जिन्दगीमा बिहा नभएको यसपालि बिहा भयो, अरू बोल्दिनँ।
छ्या,
ए
यिनको हो।
बिहे नहुने तपाईँ मात्रै हो।
म त के अब पाइहाल्छु नि, यत्तिको हेर्न सक्छु। चट्ट परेको छु, ल हेर ल हेर, खाइलाग्दो ज्यान पऱ्यो।
पूजा गर्दा नि त्यही छालाको जुत्ता लाएर हेलमेट लाएर पूजा गर्नु।
छाला जुत्ता त त्यहाँ खोल्या बाबु हो,
अघि यहाँ मेरो भिडियोमा छ फेरि।
कोही कन्ने हुनुहुन्छ भने हाम्रो कागे दाईको यसपालि बिहे गर्नु छ, टक्क लाएर दाईलाई
त्यस्तो त उनीहरू है, त्यस्तो त होइन।
दाइ कि बिहे भइसक्यो आज खुलस्त भनिदिनु त।
कि यो बुढा लुगा हो नि जस्तो ल्याएर नत्र अरू
हो त्यस्तो लाग्छ कि मलाई पनि, नत्र यो उमेरमा 40 वर्ष लागिसक्नु भयो,
कसरी 40,
40 होइन 39 39 हो।
तपाईँको बिहे किन भएन?
कसरी 39 भयो? 39मा अझै घटाउँ,
कति
अझै 4 घटाउँ।
4-5 दिन।
यी गर्नु त, यी गर्नु न एकचोटि त्यो दाँते।
दारा दारा छ,
दारा छ तर तिम्रो जस्तो होइन भन्नु न, बुढा जान्दैन।
ल